देशका नेतृत्वहरूले अन्न खाएका छन् या घाँस खाएका छन्, बुद्धि छैन, विवेक छैन, सामर्थ्य छैन, जनावाजलाई यिनले बुझ्न सकेका छैनन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले कम्मर कसेर नेपालको नुन खाएर विदेशीको चाहिँ भजन गाउँछ भने त्यो देशको नेतृत्व कदापि स्वीकार छैन। दिन परे पनि मर्नु परे पनि धरतीको टिको लाएर अगाडि बढौँ। महानुभावहरू, सुरक्षाकर्मी साथीहरू सबैमा हाम्रो स्वीकार्नुहोस्, जय मातृभूमि। देश अत्यन्त विकराल अवस्थामा छ। यो देश शेरबहादुर देउपाको पनि हो, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हो र पुष्पकमल दाहाल प्रचण्डको पनि हो भने कुनै पनि हालतमा यो एमसीसी भन्ने यो राष्ट्रघातक यो भाइरसलाई कुनै पनि हालतमा संविधान संशोधन गरेर विधानत यसलाई पारित हुनु हुँदैन। यो सम्झौताले हाम्रो राष्ट्र नै विनाश भएर जान्छ। त्यसैले आज हामी कोरोनाको भाइरसभन्दा पनि देशलाई बेच्ने गद्दारहरूप्रति खबरदारीको लागि आज हामी यहाँ हाजिर भएका छौँ, उपस्थित भएका छौँ। जबसम्म हाम्रो देश सुरक्षित र संरक्षित हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। त्यसैले शासनकर्ताहरूले, जनताले चुनेका प्रतिनिधिहरूले आज देशलाई विखण्डन गरेका छन्। देशको अस्मितालाई चिरहरण भएको अवस्था छ, देशलाई पटक पटक बलात्कार गरेको अवस्था छ। हामीले यही माइती घरबाट 3 करोड नेपालीको एउटा प्रतिनिधित्व गर्दै एउटा ध्यान आकर्षण के गर्न चाहन्छौँ भने चाहे त धुरीबाट होस्, चाहे झ्यालबाट होस्, यदि यो चाहिँ राष्ट्रघाती सम्झौता पास गर्नको लागि पहल गर्ने नेतृत्वहरू यो देशमा कदापि रहन सक्दैनन्। यो ध्रुव सत्य हो। यो नेपाल आमाको आवाज हो, यो धरतीको कसम पनि हो। आज हामी नेपाल आमालाई बेचेर रमाउने राष्ट्रका गद्दारहरू यो देशलाई मान्ने पनि छैन, जनग्राही पनि छैन। आज हामीले हेरेका छौँ, म धेरै बोल्दिनँ, पूर्व चाहिँ हाम्रो वकिल साहबले पनि यसबारेमा विश्लेषण गर्नुभयो। यो रहेको के भन्दा एमसीसी जो मिलियन च्यालेन्ज कोअपरेसनलाई अहिले के रहेछ करप्सनको रूपमा आज यहाँका नेतृत्वले र्याल चुहाइरहेको अवस्था छ। आज तपाईँले भियतनाम, लिबिया, इरान, अफगानिस्तान यावत क्षेत्रहरूलाई हेर्दै जानुहोस्, त्यहाँ विध्वंस भएको अवस्था छ। आज यो चाहिँ के भन्दा यो अमेरिकी सम्झौताले हाम्रो देशलाई एउटा रणभूमि, युद्धभूमिको रूपमा परिणत गर्न खोजेको छ। आज भारत र चीनको युद्ध भइरहेको अवस्था छ। हुन सक्छ यदि हाम्रा देशका नेतृत्वले सही तरिकाले कोरोनाको व्यवस्थापन र एमसीलाई पारित गरेनन् भने, व्यवस्थापन गर्न सकेनन् भने यहाँ एउटा नेपालबाट नै तेस्रो युद्ध हुने सङ्केत छ। आज हामी अदृश्य शक्तिसँग लडिरहेका छौँ। आज कोरोनाको एउटा भयावहलाई छोडेर बरु हामी देश बेच्न दिँदैनौँ, कोरोनाले बरु मर्न तयार छौँ, हामीले देश बेच्न दिँदैनौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। आज एमसीसीले देशलाई कतिसम्म घाटा गर्छ भन्दा अमेरिकी सेनाको यहाँ उपस्थिति हुन्छ। हाम्रो युरेनियमका पहाडहरू, खनिज पदार्थहरू र जडीबुटी लगायत हाम्रा सामरिक महत्त्वका चिजहरू अमेरिकाले लिएर जान्छ र सारा दोहन गर्छ। जसरी तपाईँको इराकमा सद्दाम हुसेनलाई जैविक हतियारको रूपमा छ भनेर बहुराष्ट्रिय सेना लगाएर युद्ध गर्यो र कुवेतबाट, अमेरिकाको क्रीडास्थल रहेको कुवेतबाट उसले 200 वर्षको लागि पाइप बिछाएर तेलको भण्डारण गरेको अवस्था छ। त्यसै गरी हामी भोलि बिहान यो संविधानभन्दा माथि, यहाँको सुरक्षा अधिकारीभन्दा माथि, कानुनभन्दा माथि अब सम्पूर्ण कुराहरू यदि अमेरिकी फौजी आएर यदि कुनै नेपाली नागरिकलाई मार्छ भने उसको अनुसन्धान तहकिकात नेपालको संविधान र कानुनले गर्न नमिल्ने यस्तो घातक, यस्तो राष्ट्रबेच्ने, नेपाललाई one of the state of अमेरिकाको रूपमा स्थापित गर्न चाहने यहाँका देशका नेतृत्वहरूले अन्न खाएका छन् या घाँस खाएका छन्, बुद्धि छैन, विवेक छैन, सामर्थ्य छैन, जनावाजलाई यिनले बुझ्न सकेका छैनन्। अगर यो एमसीसी यो देशमा लागू भयो भने, लागू त भएकै अवस्था हो। तपाईँको पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले कम्मर कसेर तत्कालीन चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री यो ज्ञानबहादुर कार्कीलाई हस्तान्तरण गरेर यो एमसीसी लागू भएकै अवस्था हो। अहिले के भयो भन्दा चीनलाई विखण्डित गर्नको लागि, नेपाल आमाको काउमा छातीमा भुट परार्नको लागि, अमेरिकी साम्राज्यवादलाई यो देशमा स्थापित गर्नको लागि यहाँका देशका गद्दार राष्ट्रिय नेतृत्वहरूले देशलाई बेच्ने जुन मुद्दामा लुकेर जनतालाई बन्धक बनाएर कालो कोठामा बन्धक बनाएर यसरी एमसीसी गर्न पास गर्न अगाडि बढेका छन्। यो देशको लागि घातक छ कि नेपाली नागरिकता लिएर नेपाली नागरिक भएर विदेशीको विरुद्धमा नेपालको नुन खाएर विदेशीको चाहिँ भजन गाउँछ भने त्यो देशको नेतृत्व कदापि स्वीकार छैन। उसलाई हामीले नेतृत्वको रूपमा स्वीकार कुनै पनि हालतमा गर्दैनौँ। आज तपाईँले हेर्नुभएको छ कोरोनाको महामारीमा आज चाहिँ मैले हेरेको थिएँ अस्ति एउटा हाम्रो सुरक्षाकर्मीलाई बिहानको खाजामा एउटा चाउचाउ र पानी खाएर हामीले ड्युटी गरेका छौँ भन्ने कुराहरू आएको अवस्था छ। आज 24 घन्टा यो चाहिँ यो कोरोनाको भयावहमा रहेको अवस्थामा के भन्दाखेरि हामीले देशलाई बचाउनका लागि हामी एउटा जात जाति धर्म संस्कृति एमाले काङ्ग्रेस माओवादी राजावादी होइन सम्पूर्ण नेपालवादी भएर यो देशलाई बचाउनको लागि लिपुले कालापानी लिम्पियाधुरालाई विधिवत नेपाली भूभागमा नक्सा मात्रै पास गरेर हुँदैन, विधिवत रूपमा ल्याउनको लागि पनि यही मञ्चबाट यहाँका नेतृत्वहरूलाई सबक खबरदारी र सुझाव दिन चाहन्छौँ। राष्ट्रिय सवालमा देशको मुद्दामा यहाँ मेरो तेरो र यो सङ्कीर्ण भाषा प्रयोग नगरौँ। यहाँ जति उपस्थित भएका छौँ राष्ट्रको लागि यो देशलाई बचाउनको लागि आज हाम्रो चाहिँ सञ्चारकर्मीहरूले र अहोरात्र कोरोनाको चाहिँ बाट पनि के भन्दा सङ्क्रमणको लागि च्यालेन्ज दिएर ज्यानको बाजी लगाएर राष्ट्र बचाउने मुद्दामा सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूले यसलाई निरन्तरता दिएर दूर दराजबाट बस्ती बस्तीबाट यो राष्ट्रिय मुद्दामा देश नेपाल आमालाई बचाउने सवालमा प्रतिबद्ध कटिबद्ध भएर ज्यानको बाजी ज्यान दिन परे पनि मर्नु परे पनि धरतीको टिको लगाएर अगाडि बढौँ। उसलाई हामीले नेतृत्वको रूपमा स्वीकार कुनै पनि हालतमा गर्दैनौँ। आज तपाईँले हेर्नुभएको छ कोरोनाको महामारीमा आज चाहिँ मैले हेरेको थिएँ अस्ति एउटा हाम्रो सुरक्षाकर्मीलाई बिहानको खाजामा एउटा चाउचाउ र पानी खाएर हामीले ड्युटी गरेका छौँ भन्ने कुराहरू आएको अवस्था छ। आज 24 घन्टा यो चाहिँ यो कोरोनाको भयावहमा रहेको अवस्थामा के भन्दाखेरि हामीले देशलाई बचाउनका लागि हामी एउटा जात जाति धर्म संस्कृति एमाले काङ्ग्रेस माओवादी राजावादी होइन सम्पूर्ण नेपालवादी भएर यो देशलाई बचाउनको लागि लिपुले कालापानी लिम्पियाधुरालाई विधिवत नेपाली भूभागमा नक्सा मात्रै पास गरेर हुँदैन, विधिवत रूपमा ल्याउनको लागि पनि यही मञ्चबाट यहाँका नेतृत्वहरूलाई सबक खबरदारी र सुझाव दिन चाहन्छौँ। राष्ट्रिय सवालमा देशको मुद्दामा यहाँ मेरो तेरो र यो सङ्कीर्ण भाषा प्रयोग नगरौँ। यहाँ जति उपस्थित भएका छौँ राष्ट्रको लागि यो देशलाई बचाउनको लागि आज हाम्रो चाहिँ सञ्चारकर्मीहरूले र अहोरात्र कोरोनाको चाहिँ बाट पनि के भन्दा सङ्क्रमणको लागि च्यालेन्ज दिएर ज्यानको बाजी लगाएर राष्ट्र बचाउने मुद्दामा सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूले यसलाई निरन्तरता दिएर दूर दराजबाट बस्ती बस्तीबाट यो राष्ट्रिय मुद्दामा देश नेपाल आमालाई बचाउने सवालमा प्रतिबद्ध कटिबद्ध भएर ज्यानको बाजी तत्कालीन चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री यो ज्ञानबहादुर कार्कीलाई हस्तान्तरण गरेर यो एमसीसी लागू भएकै अवस्था हो। अहिले के भयो भन्दा चीनलाई विखण्डित गर्नको लागि नेपाल आमाको काउमा छातीमा भोट परार्नको लागि अमेरिकी साम्राज्यवादलाई यो देशमा स्थापित गर्नको लागि यहाँका देशका गद्दार राष्ट्रिय नेतृत्वहरूले देशलाई बेच्ने जुन मुद्दामा लुकेर जनतालाई बन्धक बनाएर कालो कोठामा बन्धक बनाएर यसरी एमसीसी गर्न पास गर्न अगाडि बढेका छन्। यो देशको लागि घातक छ कि नेपाली नागरिकता लिएर नेपाली नागरिक भएर विदेशीको विरुद्धमा उसलाई हामीले नेतृत्वको रूपमा स्वीकार कुनै पनि हालतमा गर्दैनौँ। आज तपाईँले हेर्नुभएको छ कोरोनाको महामारीमा आज चाहिँ मैले हेरेको थिएँ अस्ति एउटा हाम्रो सुरक्षाकर्मीलाई बिहानको खाजामा एउटा चाउचाउ र पानी खाएर हामीले ड्युटी गरेका छौँ भन्ने कुराहरू आएको अवस्था छ। आज 24 घन्टा यो चाहिँ यो कोरोनाको भयावहमा रहेको अवस्थामा के भन्दाखेरि हामीले देशलाई बचाउनका लागि हामी एउटा जात जाति धर्म संस्कृति एमाले काङ्ग्रेस माओवादी राजावादी होइन सम्पूर्ण नेपालवादी भएर यो देशलाई बचाउनको लागि लिपुले कालापानी लिम्पियाधुरालाई विधिवत नेपाली भूभागमा नक्सा मात्रै पास गरेर हुँदैन, विधिवत रूपमा ल्याउनको लागि पनि यही मञ्चबाट यहाँका नेतृत्वहरूलाई सबक खबरदारी र सुझाव दिन चाहन्छौँ। राष्ट्रिय सवालमा देशको मुद्दामा यहाँ मेरो तेरो र यो सङ्कीर्ण भाषा प्रयोग नगरौँ। यहाँ जति उपस्थित भएका छौँ राष्ट्रको लागि यो देशलाई बचाउनको लागि आज हाम्रो चाहिँ सञ्चारकर्मीहरूले र अहोरात्र कोरोनाको चाहिँ बाट पनि के भन्दा सङ्क्रमणको लागि च्यालेन्ज दिएर ज्यानको बाजी लगाएर राष्ट्र बचाउने मुद्दामा सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूले यसलाई निरन्तरता दिएर दूर दराजबाट बस्ती बस्तीबाट यो राष्ट्रिय मुद्दामा देश नेपाल आमालाई बचाउने सवालमा प्रतिबद्ध कटिबद्ध भएर ज्यानको बाजी उसलाई हामीले नेतृत्वको रूपमा स्वीकार कुनै पनि हालतमा गर्दैनौँ। आज तपाईँले हेर्नुभएको।
छ। कोरोनाको महामारीमा आज चाहिँ मैले हेरेको थिएँ अस्ति एउटा हाम्रो सुरक्षाकर्मीलाई बिहानको खाजामा सत्य सम्भव छ, असम्भव छैन। Impossible is nothing in the world, असम्भव भन्ने शब्द छैन। हामीले यसलाई बचाएर छोड्छौँ। हामी मर्न परे पनि, बलिदान दिनु परे पनि, यो शहादत प्राप्त गरे पनि एमसिसी कुनै पनि हालतमा पारित हुन एक दिन नौ, दुई दिन नौ, तिन दिन हौ। जय जननी, जय मातृ, धन्यवाद।